घाँटी बसिरहेको अर्को महिलाले
होइन, एसआरलाई भित्र त्यहाँ भन्नु यहाँ केही कुरा छ भने म भनिदिन्छु नि, एसआरलाई बोलाउनुपर्छ।
धैर्य गरेर सुनिदिनु पर्यो है। हामी छौँ, हामी साडी हुनुपर्छ, हात हुनुपर्छ।
जिल्ला प्रहरी कार्यालयमा आउनु भएको छ। यो विषय एकदमै संवेदन विषय हो। जुन दिन घटना घट्यो, जुन दिन सूचना हामी कहाँ आइपुग्यो, त्यो सूचना आएको हामीले कुनै पनि एउटा आरोपित व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेर हाम्रो हिरासतमा हामीले राखिसकेको अवस्था छ। र अनुसन्धानको लागि र अनुसन्धानको विषयहरू जुन जुन महत्त्वपूर्ण विषयहरू छन्, जस्तो यो पोस्टमार्टमको कुराहरू पनि आउँछ। त्यहाँ पोस्टमार्टम गर्नलाई हामीले यहाँ नगरिकन केन्द्रमै टिचिङ हस्पिटलमै पठायौँ हामीले पोस्टमार्टम गर्नलाई। र त्यो पोस्टमार्टम गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ त्यहाँ आवश्यक सहयोग गर्नको लागि जिल्ला प्रहरी कार्यालयबाटै टिम पनि त्यहाँ हामीले पठायौँ। र अहिलेसम्म यहाँलाई म विश्वास दिलाउन चाहन्छु कि हामीले पक्ष रूपमा र कसैको दबाब पनि छैन, कसैको प्रभाव पनि छैन, यसलाई निष्पक्ष रूपले मैले अनुसन्धान गरेको छु। र म पनि एउटा प्रहरी कर्मचारी भएको हुनाले र मेरो यो दायित्व र कर्तव्य पनि हो, यसलाई सही रूपले चाहिँ मैले अनुसन्धान गर्नुपर्छ। र मेरो अनुसन्धानमा यहाँहरूलाई पक्कै मैले चाहिँ न्याय दिन्छु र यहाँले विश्वास लिनुहुन्छ भन्ने कुरा मैले पनि सोचेको छु। र यहाँको मन, यहाँको आत्मा हिजो भर्खर पनि हामी घटनास्थलमै पुग्यौँ र यहाँ मध्ये केही महिला दिदीबहिनीलाई हामी त्यहाँ भेटेर पनि आएका छौँ। यहाँको चाहिँ सिडिओ साहब, म लगायतको टोली त्यहाँ गएर हामीले बुझ्ने काम पनि गरेको छौँ। र यहाँहरूलाई म के आश्वस्त पार्न चाहन्छु भने यो अनुसन्धान एकदमै निष्पक्ष हुन्छ। यो कसैको न दबाब छ न कसैको प्रभाव छ र प्रहरीमा कसैको।